लिपिसकेँ किनकि भोलि चाहिँ बिहिबार पर्यो नि त सङ्क्रान्ति। यसरी मिक्सरमै पिठो बनाएर चाहिँ भोलि यसको रोटी पकाउनुपर्छ। यो चाहिँ फापरको च्याख्ला हो है, मिठे फापरको च्याख्ला। माघे सङ्क्रान्तिमा चाहिँ यो मिठे फापरको रोटी चाहिँ यसरी पकाएर खानुपर्छ अरे। साथीहरू, आज बेलुकीको खाना चाहिँ हाम्रो तल्लो घरमा अनि सबैजना भेला भइसक्यौँ अनि हामी खाना खाने तयारीमा छौँ। अनि अब खाना खाइसकेर अब चाहिँ घर घर जाने बेला हुन लाग्यो। सेवा साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel Ranguna Rai vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि साथीहरू, म चाहिँ आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आज म भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि साथीहरू, म चाहिँ अघि नै लिपिसकेँ किनकि भोलि चाहिँ बिहिबार पर्यो नि त सङ्क्रान्ति, अनि आज नै लिपेको। यता बाहिर लिपेर पनि यहाँ फेरि पानी तताइराखेको छु कितलीमा बाहिर नै, त्यो चाहिँ नुहाउनको लागि। अनि यसरी मैले चाहिँ लिपिसकेँ आज। भोलि लिप्दा पनि हुन्थ्यो सङ्क्रान्तिको दिन, त सङ्क्रान्ति दिन भोलि चाहिँ बिहिबार परेकोले गर्दा बिहिबार लिप्नु हुँदैन भन्ने कुरा रहेछ यतातिर। अनि मैले चाहिँ आज नै लिपेँ। लिपिसकेर नुहाउनु पनि भोलि बिहिबार हुँदैन अरे, अनि आजै नुहाउनु पऱ्यो भनेर चिसो पानी छ, अनि यहाँ पानी तताएको छु बाहिर नै, यहाँ आगो बालेर। अनि उता चाहिँ हाम्रो वस्तुलाई खोले, इस्कुस र खरबुजा अनि पिठोहरू लगाएर पक्का खोले। अनि मम्मी र लीला चाहिँ वस्तुलाई खोले खुवाउनु जानुभएको छ। म चाहिँ अब यो लिपिसकेर नुहाउनलाई पानी तताएको। साथीहरू, म चाहिँ नुहाइ पनि सकेँ, एकदम चिसो न चिसो भयो। अनि लुगा पनि धोइसकेँ, नुहाइसकेँ। साथीहरू, भोलिदेखि माघे सङ्क्रान्ति लाग्छ, त्यही भएर यो चाहिँ हाम्रो भान्जा पढ्नेले ल्याइदिनु भएको बनतरुल। कति ठुल्ठुलो आमा, बनतरुल पनि त्यत्रो हुँदो रहेछ है। यो चाहिँ बनतरुल हो, हाम्रो तल भान्जाले ल्याइदिनु भएको, एक बाटा नै छ। यस्तो ठुल्ठुलो त म त देखेको थिइनँ, त्यत्रो ठुल्ठुलो त बनतरुल त। अस्ति बाबाले पनि खन्नु चाहिँ भएको थियो, तर बाबाले खनेको चाहिँ अलिक सानो थियो। अनि यो बनतरुल यहाँ हेर्नु, फेरि इस्कुसको जरा, इस्कुसको जरा चाहिँ यति यत्रो भएको छ। बनतरुल पनि झन्डै यति यत्रो चाहिँ रहेछ हौ बनतरुल पनि, तर टुक्रेर अलिक छोटो छोटो नत्र यत्रो यत्रो थियो। यो चाहिँ इस्कुसको जरा हो। सङ्क्रान्तिको लागि रेडी हुँदैछ। साथीहरू, भोलि माघे सङ्क्रान्ति अनि हाम्रो चाहिँ बहिनीहरू आउँदै हुनुहुन्छ पाहुना। त्यहाँ म चाहिँ यहाँ अब मासु पकाउन लागेको छु। अनि भोलिको लागि रोटी पकाउनुपर्छ र यसरी। यो चाहिँ मिठे फापर हो, यो मिलमा दर्काएको हो। अब यसलाई चाहिँ यहाँ मिक्सरमा म पिस्दैछु। यसरी मिक्सरमै पिठो बनाएर चाहिँ भोलि यसको रोटी पकाउनुपर्छ। यो चाहिँ फापरको च्याख्ला हो है, मिठे फापरको च्याख्ला। तितेको चाहिँ तितै हुँदो रहेछ, मिठे फापरको चाहिँ मिठो नै हुँदो रहेछ रोटी। अहिले पकाएर हामीले खाइसकेको, अनि फेरि यो चाहिँ भोलिको लागि रेडी गर्दै गरेको। अनि यता तरकारी पनि पकाउनलाई रेडी छ। यता चाहिँ मम्मीको लागि ज्वानो पानी पिउनुहुन्छ मम्मीले चाहिँ नि, रेडी गरिदिएको मम्मीलाई। अनि म यहाँ तरकारी पकाउन लागेको छु। अब बहिनीहरू आइपुग्ने बेला हुन लाग्यो। मैले चाहिँ पिठो पनि पिसिसकेँ साथीहरू, अब यो भोलि पकाउने। माघे सङ्क्रान्तिमा चाहिँ यो मिठे फापरको रोटी चाहिँ यसरी पकाएर खानुपर्छ अरे।
यहाँ मम्मीले पकाउँदै हुनुहुन्छ। के रोटी भन्छ यसलाई? परौठा रोटी भन्छ अरे हाम्रोतिर। ल, यसरी यो डारुले हाल्नु पर्दो रहेछ, मलाई त थाहा पनि छैन। आज बेलुकीको खाना चाहिँ हामी तल्लो घरमा खाना झरेको छौँ। सबैजना दाजुभाइहरू भेला भएर खान्छौँ हामी चाहिँ यहाँ। वल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घर, अनि हामी सबैजना यहाँ भेला भइसकेको छौँ। अनि बहिनीहरू पनि उताबाट आइपुग्नु भयो। अनि हामी पनि तल नै झऱ्यौँ, बहिनीहरूलाई पनि लिएर आउनु भन्नुभयो। अनि बहिनी, भाइ, भान्जीहरू हुनुहुन्छ।
पठाएको पनि रहेन आज।
कोले मलाई त केही भनेन, सिलाएर।
यो मम्मीहरू चाहिँ त्यस्तै कुरा गर्छन् क्या।
सिला ल्याइदिएछ त, लगाएको पनि देख्दिनँ म। भोलि लगाऊ है, भोलि नुहाइ धुवाइ गरेर लगाऊ।
तुई फेर बोकेर लाने फलाटेर त आउने भेटिन फर्काएर
बन्द रहेछ नि त।
त्यही भएर
अस्ति म जाँदा त खुला थिएन।
आफ्नो आफ्नै धुन छ। एक हुल यहाँ, एक हुल यहाँ, एक्लै।
पारी दुईजना तिनजनाको चाहिँ बहुत
उपर तिनजना, एक हुल यहाँ, बाउ र छोरी यहाँ, आमा र छोरी, अनि यहाँ चाहिँ म मात्रै। ए, म धेरै हाँसेर होला नि, ठुलो हाँसेर।
साढे सत्र।
आन्टी, यहाँ म पनि भन्नु यी।
दुईजना दाजुभाइ नभेटे जस्तै गाँठे, वल्लो र पल्लो घर छन् गाँठे, दुईजना मात्र।
आज हामी चाहिँ यहाँ खाना खान आएको।
मह खाएपछि त मह।
अनि अब खाना खाइसकेर अब चाहिँ घर घर जाने बेला हुन लाग्यो।
मह पानी खाएपछि साइला चम्केर छैन होइन?
के भयो मेरो क्यामेरा चाहिँ?
मह पानीले ठिक गरेर जस्तो छ।
मह पानी।
साथीहरू, आजको मेरो भिडियो हेर्नुभयो कि भएन? यदि हेर्नु भएको छैन भने हेरिदिनु होला। अनि के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि साइडमा रहेको बेल आइकनलाई पनि दबाउन चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि मेरो भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहन्छु। यतिसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone, good night.